यो हो शिव सतासी मन्दिर। नमस्कार साथीहरू, यो चाहिँ झापा जिल्लामा रहेको शिव सतासी मन्दिर। यो चाहिँ तपाईको संसारमा एक मात्र शिव सतासी मन्दिर झापा जिल्लामा रहेको छ। यो चाहिँ तपाईको झापा जिल्लाको पुरानो बजार झिलझिले बजारदेखि तपाईको 4-5 किलोमिटर उत्तरमा रहेको पुरानो ऐतिहासिक मन्दिर हो। यो हेर्नुहोस्, मैले तपाईहरुको माझमा देखाइरहेको छु। यो एकदमै चर्चित मन्दिर रहेको छ। यहाँ धेरै विकासहरू पनि भएको छ छोटो समयमा। यहाँ स्थानीय सरकारले राम्रो लगानी गरेर यो भवनहरू मन्दिरहरू बनाएको हामी देख्न सक्छौँ। दर्शकबिनहरू हेर्नुहोस्, म तपाईहरुको माझमा यो ऐतिहासिक ठाउँको सानो भिडियो लिएर आएको छु। यहाँ हामी देख्न सक्छौँ यो शिव सतासी मन्दिरको आसपासमा के के छ त। यहाँ शिव पार्वती विश्राम स्थल, बिरेनुन औषधि पानी, तातो पानी, सरगौधारा, नाग गुफा, द्रौपदी तलाउ, शिव झरना, आकाशे झरना लगायतका एकदमै ऐतिहासिक ठाउँहरू हामी देख्न सक्छौँ दर्शकबिनहरू। ल साथीहरू, अब भने म तपाईहरूलाई यो शिव सतासी मन्दिरदेखि झरनासम्मको बीचको दृश्य देखाउन गइरहेको छु। हेर्नुहोस्, अहिले हामी निरन्तर तपाईँको यो खोलै खोला उकालो गइरहेछौँ। हामी चाहिँ झरना शिव पार्वती चाहिँ स्नान गर्ने झरना हामी गइरहेछौँ। यो चाहिँ एकदम ऐतिहासिक ठाउँ रहेछ। हेर्नुहोस्, यस्तो दृश्य छ, एकदमै रमणीय रमाइलो हामी देख्न सक्छौँ। हेर्नुहोस्, पानी चाहिँ एकदम छिपछिपे पानी बगिरहेको रहेछ यहाँनिर। ल, म चाहिँ तपाईँहरूको माझमा एउटा सानो भ्लग बनाएर पस्किने प्रयास गरिरहेछु दर्शकबिनहरू। कृपया मेरो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, हेरिदिनु होला। फेरि पनि यस्तो यस्तो भिडियोहरू म नयाँ नयाँ ठाउँको नयाँ जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरू माझमा आउनेछु, पस्किने प्रयास गर्नेछु। आज भने म यो तपाईँलाई झापा जिल्लामा रहेको ऐतिहासिक मन्दिर शिव सतासी मन्दिरको आसपासको दृश्य देखाउन गइरहेछु। यहाँ नजिक एउटा मन्दिर पनि रहेछ बिचमा। म चाहिँ निरन्तर अहिले शिव झरनातर्फ गइरहेको छु। यो हामी खोलै खोला अथवा खोलाको बिचै बिच गइरहेको छौँ। ल साथी, यहाँ पनि महादेवको मन्दिर रहेछ यहाँ छेउमै। हर हर महादेव। यहाँ महादेवको हामी नजिक नजिक उहाँको आश्रय स्थलमा हामी जाँदै गरेको अवस्था हो साथीहरू। हेर्नुहोस्, यो महादेवको यहाँ स्थल रहेछ, यो बस्ने स्थल, आश्रय स्थल। यहाँ चाहिँ आन्तरिक पर्यटकहरू पनि धेरै आउनुहुँदो रहेछ। हेर्नुहोस्, यहाँ चाहिँ एउटा सानो पुल पनि हामीले देख्यौँ। हेर्नुहोस् साथीहरू, यहाँ एउटा पुल रहेछ होइन, तर यहाँ खासै प्रयोगमा आएको देखिएन। यो चाहिँ पुरानो जीर्ण अवस्थाको पुल जस्तो। यहाँ गणेश भगवानको मन्दिर पनि हामी देख्ने, मन्दिर होइन, उहाँको चाहिँ मूर्ति हामी देख्न सक्छौँ। एकदम सजिलो रहेछ बाटो यात्रा गर्नको लागि। कोही नजिकको साथीहरू हुनुहुन्छ भने यो शिव सतासी मन्दिरमा हाइकिङ गर्ने अथवा थोरै हिँड्ने, झरनासम्म जाने, स्नान गर्ने सोच बनाउनु भएको छ भने तपाईँहरूको लागि चाहिँ एकदम सहज हुनसक्छ, आउनु सक्नुहुन्छ, दर्शन गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई नै सहज होस्, केही ज्ञान होस् भनेर मैले यो दृश्य देखाउन गइरहेको छु। यहाँ चाहिँ हाम्रा साना साना भाइ बहिनीहरू घुमेर झरना अवलोकन गरेर घुरिसकेको हामी देख्छौँ। उहाँहरू चाहिँ घुम्दै हुनुहुँदो रहेछ, यहाँ टिकटक बनाउँदै बनाउँदै। उहाँ चाहिँ ऱ्यापर बहिनी रहेछ, सिङ्गर बहिनीहरू, सानो सानो बुनु हामी देख्न सक्छौँ। एकजना भाइ रहेछ। यहाँ चाहिँ हाम्रो साथीहरू पर्खेर बसिरहेको रहेछ हामीलाई। हामी चाहिँ निरन्तर हिँडिरहेको छौँ यसरी।
भयो बल्नु दिउँसो राति मात्रै भयो।
साथीहरू फर्किने
लुगा लग्नु
यात्रुहरूको भनाइअनुसार अब हामी झरना, शिव झरनाको नजिक नजिक आइपुगिसक्यौँ भन्ने कुरो आइरहेको छ।
अझै लगिदिएको छ इँटा। अझै एक घन्टा लाग्छ होला है
हेर्नुहोस्,
माथि। म त यहाँसम्म मात्रै आएको।
मन्दिरसम्म
त्यो पनि धेरै वर्ष अगाडि, 15-20 वर्ष अगाडि धेरै बनिसक्यो।
निकै बनाएछ है। सयपत्री फुलहरू फुल उम्रिरहेको छ फेरि
आधी घन्टा छ अरे यो बाटो। उयो जति टाढो चाहिँ होइन रहेछ।
अन्धरातिर।
त्यहाँ त
त्यो त वाइल्ड टाढा छ, त्यो त 2.5 घन्टाको बाटो छ।
हेभी टाढो। हामी चाहिँ पानामाको जङ्गलमा हिँड्दैछौँ होइन, अमेरिका आउन।
इँटा आउँदै रहेछ कि सर, सुन्नु न, त्यो भ्याट बिल पनि ल्याइदिँदैछ अरे, त्यो भ्याट बिल राखिदिनु ल सर।
यो चाहिँ भने नयाँ भर्खर खनेको ट्र्याकको बाटो रहेछ। हामी चाहिँ खोलाको छेउ साइडबाट हिँडिरहेको छौँ। हेर्नुहोस्, एकदमै बाटो हिँड्नको लागि चाहिँ सहज जस्तो मलाई लाग्यो। हामीलाई चाहिँ सहज भइरहेको छ, सायद तपाईँहरूलाई पनि सहजै हुन्छ होला।
दाइ के एडिट चाहिँ कम्प्युटरबाट गर्नुहुन्छ?
मोबाइलबाट हुन्छ नि,
कम्प्युटरमा गर्नु अलिक राम्रो हुन्छ क्या, तपाईँको एडिट अलिक जस्तो लाग्यो क्या मलाई।
मेरो बिस्तारै हुन्छ।
त्यो चेन्ज गरेको चाहिँ नथाहा पाइयोस् क्या।
अब ल्यापटप आउँदैछ गिफ्ट।
त्यति धेरै उकालो ओह्रालो चाहिँ तपाईँको बाटो रहेन रहेछ यहाँनिर, एकदम सहज छ। सिधै सिधा सिधी बाटो, तेर्सो तेर्सो, थोरै थोरै उकालो रहेछ।
अनि माइलाले त अरूहरूसँग फोटो हाल्दै गरेर देखिरहेको छ बहिनी।
त्यस्तो गर्दाखेरि धेरै तपाईँको दुःख, यात्राको लागि दुःख हुँदैन, सहजै हुन्छ।
बनाएको थियो
अनि लेख्नुपर्छ त, भरे बुहारी बिर्सेला नि फेरि उता।
हामी चाहिँ अहिले निरन्तर गइरहेछौँ साथीहरू। अहिले हामी चाहिँ शिव झरनासम्मको यात्रा हो हाम्रो।
बहिनी त्यो पाना लेखेर हालिदिएछ दाइ भनेर, अब दाइ नभनिकन सबले सोधेर अरे अङ्कलको छोरी
ए
होइन, अहिले त त्यस्तो इन्टेन्सन गरेन भनेर
बिहे गर्नु आँटेछ भन्दैछ मान्छे। कसले पनि कसले चाहिँ पोषणको गर्लफ्रेन्ड होला भन्दैछ।
होइन होला, बहिनी लेखेको फेरि पोषण
ए शीतले क्या, अब पोषणको गर्लफ्रेन्ड होला भन्दैछ।
साँच्ची त्यो शीत भाइ चाहिँ कहाँ छ अहिले?
खाने
हो र?
दाइ ऊ सर्पा
कोही
भन्दा तपाईँको भ्लग भाइरल हुनु पनि सक्थ्यो। दाइ चाहिँ मोटो भ्लगर अरे, मोटो भ्लगर क्या, जानु परेको मोटो भ्लगर
को? टु गेमलर्स त।
दाइ त्यो 20को स्पिडमा बाइक कुदाएर मोटो भ्लगर हुन्छ?
छोटो भ्लगर चाहिँ तल आउँदैछ नि
होइन, मोटो भ्लगर क्या, ज्याङ्गो क्या, ज्याङ्गो भ्लगर, ज्याङ्गो टाइपको मोटो क्या।
ए त्यस्तो मोटो हो भने त ठिकै हो।
हाम्रो खतरा ब्लगर त पछाडि आउँदै हुनुहुन्छ नि, पुरा सबै हाम्रो पछाडि हो।
अहिले त हाम्रो अम्बिका दादा चाहिँ
एकजना अगाडि अगाडि, हाम्रो पछाडि पछाडि आउनु बिचमा। आफ्नो आफ्नो दिउँ न, नजुदाउन त क्यामेरा त।
तपाईँको यहाँ डिस्प्ले हुन्छ? ठिक छ त, यसो सोल्टिनीहरूले देखोस् न आमा आमा भनेर।
लालाजीले थाइल्यान्डमा गएर पुरा मस्ती गरिसक्यो यहाँ।
सानो सानो
ए
मलाई सुपर इज्जत चलाउने बनायो।
के गर्ने रहेछ डढेको? चारजना केटी एकजना केटा रहेछ होइन? फेरि केटालाई एट्याक हान्ने ऱ्यापरहरू।
अघि
हामी चाहिँ अब अमेरिका छिर्दै गरेको यो
तल्लो बाटो।
तल्लो बाटोबाट अलि पानामाको जङ्गलको छेउछाउ आइपुगिसक्यो। सेममा
म मेक्सिकोतिर भन्नु न, मेक्सिको वेस्ट बङ्गालतिर पार गरौँ लागि भनेर। पानी चाहिँ कहाँ छ?
हामी चाहिँ अहिले यो झापाको शिव सतासी मन्दिरको यो बिरेनुन एरियामा आइपुगेछौँ।
त्यो पानी त्यस्तो हुन्छ दिनु नुन पानी पनि
यहाँ चाहिँ बिरेनुन खाने रहेछ। यहाँ हामी टेस्ट पनि गर्दैछौँ बिरेनुनको अब के छ अवस्था भनेको
होइन
छैन।
Crystal clear.
ए
होइन, यो गन्ध चाहिँ बिरामी हुनुको होला क्या।
यो एरिया हो त हो, गन्धै गन्धै आयो।
यहाँ होला माल चाहिँ होला, नमागी होला।
गन्ध आयो। ल है साथीहरू गाइजहरू, यहाँ चाहिँ बिरेनुनको गन्ध आइरहेछ। यो आसपासमा बिरेनुन खाने रहेछ यहाँ।
यहाँ चाहिँ हल्का पाहाडले पारेको पारेको गन्ध आइरहेको छ। यो पानी चाहिँ होला क्या बिरामी पानी,
यहाँ चाहिँ यस्तो छ। होला होला,
ट्राई गरौँ। भित्ताबाट आएको पानी चाहिँ क्या
यस्तो छ।
त्यसो गरौँ न एकजनाले।
गन्ध चाहिँ आउँदो रहेछ क्या। टेस्ट गरेर मैले
झाडा पखाला लाउने विचार लाग्यो क्या भाइ?
म टेस्ट गर्छु।
मुखमा त थाहा भइहाल्छ नि, निल्नै पर्दैन।
ल अब यो टेस्टको ल्याब टेस्टको पनि यहाँ काम हुँदैछ
यो पानी चाहिँ रहेछ नि त बिरामी पानी रियल भनेको।
हो र।
गफमा नै
ए के ढाँट्नु,
जा त माइला कान्छाले त गफ मात्रै हाल्छ,
यहाँ अलिकति टेस्ट गर्नु न हेर्दा यार, तपाईँलाई म ढाँट्छु। यो पानी चाहिँ रहेछ क्या बिरामी पानी
हो,
झन्डै झन्डै अलिअलि।
नुनले रहेछ यता
हो त। त्यो भित्ताबाट बगेको नुनको खानी छ क्या यहाँनिर?
यहाँ चाहिँ नुन खाने रहेछ होइन, त्यस्तो देखियो।
गन्ध पनि आयो।
गन्ध स्मेल पनि आइरहेछ यहाँनिर।
पानी पनि त्यस्तो छ नि त भन्दा
छ पानी पनि आइरहेछ। ल हामी यहाँबाट फेरि अगाडि हाम्रो यात्रा चाहिँ निरन्तर छ। अब बिरेनुन खानीबाट हामी दोस्रो
नमक छ।
गन्तव्यमा जाँदैछौँ।
छैन भन्दा
अब हेरौँ साथीहरू के आउन सक्छ।
हो किन भन्दा
हो आइसक्यो बिरेनुन।
के अरे थुप्रो कहाँ हो
ए यहाँ बिरेनुन खाएर चाहिँ यहाँ उयो टोइलेट पनि गरेछ यहाँ।
बिरयानी
केले भएको यो?
बाघ
बादलले हो।
बाघले होला हौ,
बाघ चाहिँ कहाँ आउँछ यस्तो?
सानो पाटे बाघहरू आउँछ नि।
यहाँ चाहिँ बिरयानी हुँदैन, अर्कैको त्यो गन्ध आएर
अनि त्यहाँ त बिरेनुनको गन्ध आइरहेछ। यहाँ नयाँ ठाउँ आयो जस्तो छ फेरि। के आयो यहाँ चाहिँ? यहाँ चाहिँ के आयो लुगा?
द्रौपदी
हामी चाहिँ आज शिवको
स्थान आयो।
द्रौपदी होला क्या, द्रौपदी पाण्डवको बुढी एउटा थियो नि त द्रौपदी, त्यो नुहाउने ठाउँ होला क्या यो।
आश्रय स्थलमा आइरहेछौँ। द्रौपदी ठाउँ रहेछ। ल यो चाहिँ द्रौपदी के भन्छ तलाउमा पो आइछ। तलाउ त्यस्तो तलाउ रहेछ नि त्यो द्रौपदी तलाउ यस्तो भर्याङ रहेछ होइन।
नुहाउने ठाउँ रहेछ क्या होइन, नाग गुफा। अब त लगभग डेस्टिनेसन छिटै आइने रहेछ।
ल
चार पाँचवटा त्यहाँ एउटा भयो, त्यहाँ एउटा
नाग गुफा, यहाँ चाहिँ नाग गुफा रहेछ।
अन्त नि
ढोक्छ गर्नु न नाकको बाला चाहिँ।
ल तपाईँ चाहिँ नढोक्ने, अरूलाई चाहिँ ढोक्नु लाउनु हुने।
म त घुम्दै आउँछ नि है।
मेरो चाहिँ कामना पुरा नहोस्, अरूको चाहिँ होस् भन्ने हो तपाईँको कुरा। मेरो इच्छा चाहना चाहिँ पुरा नहोस्, अरू पछाडि आउनेहरूको चाहिँ होस् भन्ने कुरा हो।
सहर्ष
ल यस्तो छ है यहाँनिर। यो चाहिँ झापा जिल्लाको एकदमै चर्चित ऐतिहासिक ठाउँ हो।
सातवटा धाम होला त धाम हो, 87वटा धाम भएर
यहाँ चाहिँ धेरै आस्था राख्ने धर्मावलम्बीहरू आउनुहुन्छ
झर्ना कस्तो रहेछ माथिबाट झर्ना जानु न त।
यही रहेछ नि त लास्ट होइन।
हो। ए यहाँ हामी चाहिँ झरनाको नजिक आइपुगिसक्यौँ। ल साथीहरू यहाँ रहेछ झरना चाहिँ
यो अलिकति पानी भएको बेला त झर्छ होला।
हो। बर्खामा त हिँड्नु सक्दैन होला नि यहाँ।
ल तल त 9वटा ठाउँ थियो त, छैन नि, नजिकै अघि नजिकै आधी घन्टा मात्रै भन्दै थियो नि, थोरै नै। साथीहरू यो चाहिँ यस्तो झर्ना रहेछ है, आमामा।
ल साथीहरू, तपाईँहरूलाई म सुन्दर दृश्य देखाउन गइरहेको छु।
शिव झर्ना हो यो चाहिँ, शिवजी नुहाउनु हुने ठाउँ रहेछ यो।
यो चाहिँ एउटा पर्यटकीय स्थल पनि हो, साथै पवित्र धार्मिक स्थल पनि हो। यहाँ चाहिँ बेग्लै किसिमको एउटा इतिहास लुकेको छ। यो चाहिँ पौराणिक कालमा शिवजीले तपस्या गरेको स्थल, ऋषिमुनिहरूले तपस्या गरेको स्थल
उमाले हेर्नु चेन राखिदिएको छ पक्रिनु
हो र?
भन्ने बुझिन्छ।
ए मान्छे मरिसकेछ,
मरेछ भाइ मान्छे मान्छे मरेछ
म जान्न यार। हजुर, यहाँबाट पोहोर मेरो साथी मरेको यहाँनिर टाइपको जस्तो यहाँ माथि कहाँबाट यहाँबाट कि कहाँबाट चुकी हाल्दैछ।
के भएर? ए अनि
यो चाहिँ शिव झरना हो।
नुहाउने ठाउँ
एकदमै सुन्दर दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ झापा जिल्लाको शिव सतासी नगरपालिका अन्तर्गत रहेको साथीहरू, यो मनमोहक दृश्य तपाईँहरूलाई देखाइरहेको छु।
यस्तो झर्ना चाहिँ
हेर्नुहोस्, झरना एकदमै अत्यन्तै अग्लो ठाउँबाट झरिरहेको छ। यहाँ चाहिँ हामी इतिहासहरूमा पाउन सक्छौँ, शिवजीले तपस्या गर्नुभएको ठाउँ हो, ऋषिमुनिहरूले तपस्या गर्नुभएको ठाउँ हो। यो चाहिँ विशेष गरी शिव भगवानसँग यहाँको सम्बन्ध रहेको छ, इतिहास जोडिन आउँछ। यहाँ पौराणिक कालदेखिको इतिहास हामी पाउन सक्छौँ। दर्शकबिनहरू, तपाईँहरू पनि आउनुहोला, हेर्नुहोला। एकदम मनोरम दृश्यहरूको दृश्य हेरेर रमाइलो गर्नुहोला भन्ने म एकदम विनम्रता साथ हजुरहरूलाई, सम्पूर्ण दर्शकबिनहरूलाई अनुरोध गर्न चाहन्छु।
जानु हुँदैन, भरे लडिन्छ है भाइ यो। ठिक छ ठिक छ, जानु हुँदैन।
यहाँ चाहिँ विभिन्न ठाउँबाट, झापाको, मोरङको विभिन्न ठाउँबाट आन्तरिक पर्यटकहरू आउनुभएको छ, विद्यार्थी भाइ बहिनीहरू।
पढेको, म जेनरल पढेको, त्यति नै हो।
को?
म एउटै स्कुल हो क्या।
ए हो र,
यहाँ हेर्दाखेरि चाहिँ बेग्लै
एउटै स्कुलको मान्छे भेट भएछ यहाँ।
आनन्द हामी पाउँछौँ, प्राकृतिक सौन्दर्यता देख्न सक्छौँ, आध्यात्मिक कुराहरूको आभास हुनेछ यहाँनिर।
ए ल,
बेग्लै आध्यात्मिक शक्ति प्राप्त भएको आभास हुनेछ।
ओ एट्याक गर्दैछ बाँदरले।
यहाँ चाहिँ वन्यजन्तु बाँदरहरूको पनि बाक्लो उपस्थित हामी देख्न सक्छौँ।
खोइ ढुङ्गा म ग्याजेटले हान्नु। त्यो बाँदरले
एकदम बाँदरहरूसँग पनि जोगिनु पर्ने अवस्था रहेछ यहाँनिर।
लु न यो पक्रिनु यसो हेऱ्यो बाँदरले।
यो भिड पहाडतिर चढ्यो भने चाहिँ बाँदरले पनि आक्रमण गर्न सक्ने अवस्था हामी यहाँ देख्न सक्छौँ।
नहान्नु ढुङ्गा नहान्नु।
त्यसैले तपाईँहरू यहाँ आउनुभएको छैन र आउनुहुनेछ भने बाँदरहरूबाट पनि सचेत रहनुहोला, सावधानी अपनाउनुहोला।
ठिकै छ यार।
ल साथीहरू, भिडियोको भ्लगको अन्तिमतिर म आइसकेको छु। कृपया मेरो भिडियोलाई हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।